आएर अनुसन्धान गरोस् भन्ने छ।
हो
यदि भएन भने तपाईँ आफै अख्तियार धाउने मेयर विरुद्ध जानुहुनेछ।
जाने मेयर विरुद्ध जाने। बैठक कार्यकक्षबाटै घोक्रियाएर मुन्ट्याएर चाहिँ मलाई अपमान व्यवहार गरेर चाहिँ नगर प्रहरी लाएर नगर प्रमुखले बाहिर निकाल्नु भएको छ। उहाँको पार्टीले जितेका वार्डमा धेरै फोकस गर्नुहुन्छ र हामीलाई चाहिँ उपेक्षा नै छ। अत्यधिक व्यथिति छ। यो व्यथिति रोक्नलाई सम्बन्धित निकाय लाग्नुपर्छ, पत्रकार साथीहरूले सहयोग गर्नुपर्छ। यो नगरका 80,000 नागरिकले हेरिरहेका छन्। सामाजिक सञ्जालदेखि लिएर रेडियो, टेलिभिजन, एफएम र विभिन्न चोकमा, चिया दोकानमा अहिले मेयरले के गर्नुभयो, उपमेयरले के गर्नुभयो, वडा अध्यक्षले के गर्नुभयो सबै हेरिरहेका छन्।
दर्शकवृन्द, यतिखेर हामी मोरङको पथरी शनिश्चरे नगरपालिका स्थित आएका छौँ र हाम्रो टिम र त्यसै गरी हिजो मात्रै 77-78 को वार्षिक बजेट भएको थियो र सो कार्यक्रममा जुन अहिले यो हाम्रो फ्रेममा देखिराख्नु भएको छ जनप्रतिनिधि वडा नम्बर 4 का अध्यक्ष हुनुहुन्छ हामीसँग। आर्थिक बजेट कार्यक्रम हुँदाहुँदै घोक्राएर बाहिर निकालियो भन्ने कुराहरू आएको छ र वास्तवमा अहिले सामाजिक सञ्जालमा यत्रतत्र छाएको पनि छ। वास्तविक यो किन भयो, वडा अध्यक्षज्यूलाई चाहिँ किन त्यसरी चाहिँ वार्षिक बजेट कार्यक्रम भित्रैबाट चाहिँ घोक्राएर निकालियो, यो सत्य तथा यथार्थ कुरो, खास कुरो के हो, हामी वडा अध्यक्षसँगै बुझ्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, यहाँको परिचयबाट सुरु गरौँ न।
मेरो गोविन्द बहादुर भण्डारी, पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 4 को म वडा अध्यक्ष।
अनि हजुर, जस्तै हिजो जुन भएको हरकत थियो पथरी शनिश्चरे नगरपालिका प्राङ्गणमा, वास्तविक त्यहाँ भएको जुन गतिविधि खासमा चाहिँ के हो त्यो सरसर्ती बताइदिनुहोस् न।
हजुर, यो हिजो 77-78 को चाहिँ वार्षिक समीक्षा कार्यक्रम थियो र 78-79 मा विनियोजित बजेटहरू के कति खर्च भएको छ, जस्तै इन्धनमा 42 लाख रुपियाँ छुट्याइएको छ 78-79 मा, पत्र पत्रिका छपाईमा 25 लाख छुट्याइएको छ र यो सवारी साधन मर्मतमा 30 लाख छुट्याइएको छ र विभिन्न शीर्षकमा छुट्याइएका बजेटहरू चाहिँ हेरौँ र यसको चाहिँ वडा सदस्यदेखि लिएर मेयरसम्म र कार्यालय सदस्य, कार्यालय सहयोगीदेखि लिएर उपसचिवसम्म, लक्ष्मी खरेलसम्म उहाँहरूले चाहिँ के कति इन्धन, के कति सुविधाहरू लिनुभएको छ लेखासँग रेकर्ड हुने कारणले लेखासँग माग्दाखेरि हामीलाई अहिलेसम्म लेखाले हेर्न नदिएको। म एउटा जनप्रतिनिधि वडाको वडा अध्यक्ष र मलाई त्यहाँ नगर प्रमुखज्यूले चाहिँ मैले राखेका एजेन्डाहरू चाहिँ कुनै सुनवाई नभएर त्यो तेरो एजेन्डा आज छलफल हुँदैन भनेर नगर प्रहरी लगाएर 3 जना नगर प्रहरी लगाएर चाहिँ नगरपालिकाको कार्यकक्ष, बैठक कार्यकक्षबाटै घोक्रियाएर मुन्ट्याएर चाहिँ मलाई अपमान व्यवहार गरेर चाहिँ नगर प्रहरी लाएर नगर प्रमुखले बाहिर निकाल्नु भएको छ र यो घोर भर्सना चाहिँ म गर्दछु। र यो मलाई निकाल्नु भनेको वडा नम्बर 4 का समग्र जनतालाई हिजो त्यहाँबाट बैठकबाट निकाल्नु हो। म एउटा कार्यपालिकाको सदस्य, मैले राखेका एजेन्डाहरू मेयरले जहिले पनि टिपोट गर्ने र उहाँले चाहिँ निर्णय चाहिँ नदिने, टिपोट गरेर मात्रै राख्ने काम गर्नुहुन्छ। मैले 4 वर्ष जति भयो अहिलेसम्म यो सहेर बसेको र यहाँभित्र धेरै चरम लापरवाही र भ्रष्टाचार, अनियमितता भएका छन् र गत साल मात्रै पनि पोखरी काण्डमा 24 लाख रुपियाँ चाहिँ भ्रष्टाचार भएर अख्तियारमा अहिले मुद्दा धाइरहनु भएको छ। तत्कालीन अम्बिका धमला प्रशासनिक अधिकृत र कृष्ण कोइराला र अहिले लक्ष्मीप्रसाद खरेल आउनु भएको छ र उहाँले चाहिँ आफ्नो काम जुन गर्नुपर्ने कुरा चाहिँ पक्षपात तरिकाले, पक्षपात ढङ्गले गरिएको छ। मेयरले पनि पक्षपात तरिकाले काम गरेका छन् र मलाई यो अपमान गरिएको छ। मैले इलाका प्रहरी कार्यालय पथरीमा जाहेरी दिएको छु, त्यो जाहेरी दर्ता हुनुपर्छ र संविधान, कानुन र यो स्थानीय सरकार सञ्चालन ऐनभन्दा माथि नगर प्रमुख हो भने नगर प्रमुखले त्यसरी घोक्र्याएर बाहिर निकाल्न मिल्छ भने यो मैले सहनुपर्ने हुन्छ। नभए ऐन कानुन छ यो राज्यमा, यो देशमा ऐन कानुन छ भने उहाँलाई नगरवासीले, यो पथरी शनिश्चरे नगरपालिकाका नगरवासीले निर्वाचित अमूल्य मत दिएर जिताएर वडा अध्यक्षलाई घोक्र्याएर निकाल्नेको लागि जिताएको हो कि उहाँलाई चाहिँ जनताको काम गर्न र सबै कार्यपालिकाको टिमलाई मिलाएर मिटिङ बैठक गरेर नगर सञ्चालन गर्न जिताएको हो।
वास्तवमा तपाईँले भन्नुभयो जुन चाहिँ इन्धनको कुरा निकाल्नुभयो होइन, के घोटाला भएकै हो त इन्धनमा?
इन्धनमा चाहिँ कसले हाल्नु भएको छ इन्धन, त्यो बिल भरपाई हेरौँ र त्यो लगबुकहरू हेरौँ भन्दाखेरि लेखाले हामीलाई दिनुहुन्न, ल ल भन्नुहुन्छ, ल ल भन्नुहुन्छ, अहिलेसम्म दिनुहुन्न। मैले महिनौ भयो यो चाहिँ आएको र सवारी साधनको पनि दुरुपयोग भएको छ नगरपालिकामा। सवारी साधन कसले कसले चढेका छन्, मोटरसाइकलको 2 पाङ्ग्रे कसले चढेका छन्, 4 पाङ्ग्रे कसले चढेका छन् र मर्मत खर्चहरू कसले गर्नुभएको छ यो हेरौँ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ दिन मान्नु भएको छैन। र मैले एउटा चढ्ने मोटरसाइकल को 1 ब 1588 नम्बरको बाइक छ, त्यो बाइक सर्भिसिङ गरेकोदेखि लिएर त्यो बाइकलाई इन्धनदेखि लिएर मैले कुनै पनि लिएको छुइनँ र सर्भिसिङको बिल र त्यहाँ सामान फेरेको केही बिलहरू पठाउँदाखेरि मर्मत आदेश लिनुपर्ने, त्यहाँबाट इस्टिमेट गर्नुपर्ने, त्यहाँबाट चाहिँ ग्यारेजमा गएर भनेर चाहिँ प्रशासकीय अधिकृतले बिल फ्याँकिदिनु भएको छ, लेखा अधिकृतले बिल फ्याँकिदिएको छ। र यो गाडी पनि मैले हिजो बुझाएर 514 नम्बर गाडी को एक छ, 514 नम्बर गाडी चाहिँ यो विनोद भण्डारी, तत्कालीन प्रशासकीय अधिकृत विनोद भण्डारी हुँदाखेरि, कार्यकारी अधिकृत हुँदाखेरि सर्वदलीय त्यति बेला तत्काल चलेर उहाँहरूले निर्णय गरेर किनेको गाडी म मोटरसाइकल आजको मितिबाट बुझाउँछु र मैले बेला बखत जनताका काममा म अरू बेला हिँडेर पनि गर्छु, मेरो प्राइभेट गाडीमा पनि गर्छु, म त्यो बुझाउँछु। र त्यो 514 नम्बर गाडी चाहिँ मैले बेला बखत चढ्न पाउनुपर्छ भन्दा तँ झुन्डिएर मरे नि मर, तैँले 514 नम्बर गाडी चढ्न पाउँदैनस् भनेर मेयरले र प्रशासकीय अधिकृतले भन्नुभएको छ। यो कतिको सान्दर्भिक हो र उहाँहरूले चाहिँ चढ्न हुने, उहाँहरूले इन्धन खर्च हुने, बिल अनुसार उहाँहरूले सञ्चार खर्च लिन हुने, उहाँहरूले बिल अनुसार इन्धन हाल्न हुने र गाडी मर्मत पनि उहाँहरूले गर्न हुने र अरू वडा अध्यक्षहरूलाई चाहिँ अहिले गर्न नहुने यस्तो कुरा गरेको छ। मलाई सुविधा चाहिएको होइन र जनताको लागि मैले एजेन्डा उठाएको हो। र त्यो दमकल 70 लाख रुपियाँको दमकल चाहिँ कहाँ गयो, त्यो दमकलको पैसा कहाँ गयो, कार्यपालिकामा बैठकमा मलाई थाहा छैन। र दमकलको 70 लाख पैसा कहाँ गयो, जेसिबी ल्याएर फिर्ता गरियो, गत साल जेसिबी ल्याएर एक साल अगाडि जेसिबी ल्याएर फिर्ता गरियो। र यो नगरपालिकामा चाहिँ चरम लापरवाही छ। यो अनियमितता रोक्नको लागि अख्तियारले, इटरीमा रहेको अख्तियार कार्यालय, त्यहाँ अख्तियार प्रमुखजीसँग मेरो टेलिफोनमा कुरा भएको छ र अख्तियारले आएर चाहिँ यो पत्नी नगरपालिकाको विभिन्न शीर्षकमा भएका खर्चहरूको चाहिँ छानबिन गरिनुपर्छ। र बेरुजु अहिले जम्मा जम्मी 4 वर्षमा 9 करोडभन्दा माथि यो नगरपालिकामा बेरुजु आएको छ। त्यो बेरुजु के कारणले आयो, कसरी आयो, कसले बेरुजु गरेका के अरे निकाल्नु भएको छ, प्रक्रिया नपुर्याई रकम गर्नुभएको छ। र नगर प्रमुखले आफ्नो तोक आदेशमा मान्छेहरूलाई पैसा चाहिँ बाँड्नु भएको छ, त्यो न्यायिक हो कि गैर न्यायिक हो कि उहाँहरूले क्वार्टर भाडा, उहाँले क्वार्टर भाडासहित मासिक 15,000 दरले कार्यपालिका निर्णय गराएर उहाँले लिँदै हुनुहुन्छ। अहिले बढेको छ अरे भन्ने पनि सुन्छु। अब यस्तो विषयमा मेरो चाहिँ गम्भीर ध्यान आकर्षण छ र कार्यपालिकाको बैठकमै मलाई बस्न नदिने, कार्यपालिकाको बैठकबाटै बहिष्कार गर्ने, निकाल्ने, घोक्र्याउने, मुन्ट्याउने यो काम नगर प्रमुखबाट भएको छ र मेरो घोर आपत्ति छ। म लगायत 4 नम्बर वार्डका जनताले के भन्नुहुन्छ, यो मेरो विषयभन्दा पनि यो वार्डवासीको चाहिँ ठुलो विषय हो। उहाँ अहिले धान दुनियाँ चाहिँ धान लडेर किसानहरूको चाहिँ अस्ति हावाहुरीले दुनियाँ धान लडेर किसानहरूको बिजोग छ, आलु कुहिएर चाहिँ किसानहरूको बिजोग छ। नगर प्रमुखले न अनुगमन गर्ने, न त्यो धान लडेको ठाउँमा नगर प्रमुख गएर अनुगमन गर्ने। अहिले किसानहरूको लागि अहिले स्वास्थ्य क्षेत्रमा त्यस्तै छ, स्वास्थ्य क्षेत्रमा औषधि खरिददेखि लिएर त्यहाँ व्यवस्थापन गर्ने कुराहरूमा पनि लापरवाही छ। उहाँहरूले चाहिँ सही तरिकाले गर्नुभएको छ कि छैन हामीले हेर्न माग्दाखेरि कुनै पनि बिल भरपाईहरू दिँदैन र ठेक्कापट्टाहरू गर्दाखेरि नगरपालिकाले गर्नुहुन्छ, हामीलाई वडालाई सर्कुलर कुनै जानकारीहरू पठाइँदैन। र यो नगरमा चाहिँ व्यथिति धेरै छ। यो व्यथिति रोक्नको लागि चाहिँ मैले आवाज उठाएको हुँ। 4 वर्षसम्म म धैर्य सहेर बसेँ, तर अहिले अति चार भएपछि चिनी पनि धेरै खाएपछि तितो हुन्छ भन्ने हिसाबले मैले यो चाहिँ हिजो मलाई त्यहाँ कार्यक्रम स्थलबाट बाहिर निकालियो बैठक कक्षबाट र मलाई चाहिँ चित्त बुझेको छैन। र यो चाहिँ जुन अहिले नगरपालिकामा भएका विभिन्न कुराहरू, सुविधाहरू लिने कुराहरू उहाँहरूले कति लिनुभएको छ हेरौँ भन्दाखेरि जनताले त एउटा सर्वसाधारण नागरिकले त आएर हेरौँ भन्दा पाउनुपर्छ, अधिकार छ भने म एउटा वडा अध्यक्षले जनप्रतिनिधिले पनि हेर्न नपाउने भन्ने विषयले गर्दा पनि मलाई चित्त दुखेको हो। र यो जुन अहिले हिजो जुन वार्षिक समीक्षा गोष्ठीमा म त्यहाँ बसिरहँदाखेरि मलाई प्रशासकीय अधिकृत लक्ष्मी खरेल र नगर प्रमुखले गलत्याएर निकाल्नु भएको छ। यो कतिको सान्दर्भिक हो र कुन संविधानमा, कानुनमा, कुन स्थानीय सरकार सञ्चालन ऐनमा र नेपालको संविधान 2072 असोज 3 गते घोषणा भएको संविधानमा लेखेको छ कि कहाँ लेखेको छ, नगर प्रमुखले चाहिँ जे जे गरे पनि हुने भन्ने मेरो यो आपत्ति हो।
भनेपछि तपाईँलाई हिजो एकदमै घोक्राएर नै निकाले।
घोक्र्याएर मलाई नगर प्रहरी लगाएर मलाई यो हातहरू अहिलेसम्म दुखिरहेको छ, यता काँध यो पाखुरामा समाएर यता यो गर्दन यता मेरो यहाँ दुखिरहेको छ र मैले इलाका प्रहरी कार्यालय पथरीमा पनि जाहेरी दिएको छु। सुनवाई हुन्छ होला, सायद कानुन होला, यो देशमा राज्यमा कानुन होला र यो म सम्बन्धित निकायमा कानुनी उपचार खोज्न पनि जाने तयारीमा छु र अख्तियारसम्म पनि जान म बाध्य हुनेछु।
भनेपछि अब तपाईँलाई यत्रो जुन अब जनताले तपाईँले हेरिराख्नु भएको छ, तपाईँको आवाज सुनिराख्नु भएको छ, पक्कै पनि जनताले अनुमान गर्नु नै हुन्छ तपाईँको यो कुरालाई होइन। यतिकोसम्म तपाईँलाई जुन चाहिँ यो गर्नुभयो भनेपछि तपाईँले चाहिँ सुरुदेखि नै यो नगरपालिकाको हरेक कुराहरूमा अनियमितता र घोटालाको कुरामा आवाज उठाउँदै हुनुहुन्छ।
छानबिन हुनु पर्यो भन्ने मेरो माग,
छानबिन हुनु पर्यो र सही तरिकाले आउनु पर्यो, सही तरिकाले काम हुनु पर्यो भन्ने यहाँको बुझाइ छ।
अनि छिटो छरितो काम हुनु पर्यो भन्ने पनि मेरो माग हो। जस्तै नगरमा क्यान्सर पीडितहरू हामी वडाबाट सिफारिस गरेर पठाउँछौँ, 15,000 रुपियाँ उहाँहरूले पाउनुहुन्छ बिरामीले।
महिनौसम्म पनि उहाँहरूले नपाएको अवस्था छ। त्यो क्यान्सर पीडितले, मृगौला पीडितले त्यो तत्काल पैसा पाउनुपर्ने हो कि होइन? क्यान्सर पीडित मान्छे मरिसकेको हुन्छ र पनि उसले पैसा नपाएको अवस्थाहरू हुन्छ। यो वडाले चाहिँ सिफारिस गरेपछि नगरपालिकाले तत्काल निर्णय गरेर पठाउनु पर्ने हो कि होइन? अहिले भर्खरै मात्र तिलबहादुर आछाई भन्ने एकजना हाम्रै गाउँको एकजना नागरिक जिब्रोमा क्यान्सर भएर अहिले बिएनसी हस्पिटलमा उपचार गरिरहनु भएको छ, तर उहाँको पनि पैसा निकासा भएको छैन। अन्य त्यस्ता धेरै चाहिँ हुनुहुन्छ। वडाले सिफारिस गरे तापनि उहाँहरूले चाहिँ पक्षपात तरिकाले, एकदम पक्षपात ढङ्गले चाहिँ वडा नम्बर 4लाई हेर्ने, कर्मचारी व्यवस्थापन पनि वडा नम्बर 4लाई पक्षपात गर्ने, समयमा कर्मचारी नपठाउने र यो वडा नम्बर 4लाई एकदमै राजनीतिक प्रतिशोध साधेर, राजनीति म अर्कै पार्टीबाट आएको हुनाले गर्दा राजनीतिक प्रतिशोध साधेर पनि यसो गरिएको हो कि भन्ने मेरो बुझाइ छ।
भनेपछि जस्तै वडामा भनौँ जुन भन्नुभयो अहिले भर्खर होइन पक्षपात भनेर होइन, वास्तवमा नगरपालिकाले चाहिँ नगर प्रमुखले चाहिँ कुन वडा कार्यालयले चाहिँ बढी जस्तो चाहिँ फोकस गरिराख्नु भएको छ? तपाईँको वडा कार्यालय चाहिँ किन बेवास्ता गरेको जस्तो लाग्छ?
उहाँ जुन वडा कार्यालयमा बस्नुहुन्छ, जुन वडामा नगरमा बस्नुहुन्छ, नगरलाई नगर 1 नम्बर नगरमा उहाँले बढी फोकस गर्नुहुन्छ, अन्य केही वार्डमा उहाँको पार्टीले जितेका वार्डमा धेरै फोकस गर्नुहुन्छ र हामीलाई चाहिँ उपेक्षा नै छ अहिलेसम्म। 4 नम्बर अब तल्लो भेग हसन्द भेग पनि अहिले विकटै छ, हसन्द भेगलाई पनि उपेक्षा नै गरिएको छ। बजेट विनियोजनदेखि लिएर विभिन्न निर्णयहरू गर्नेदेखि लिएर तल्लो भेगलाई, हाम्रो शनिसरे र हसन्द भेगलाई चाहिँ एकदमै उहाँले उपेक्षा गरेको छ। तर उपमेयरले अहिलेसम्म उपेक्षा गर्नु भएको छैन। उहाँले चाहिँ जुन समस्या परेको बेला कर्मचारी व्यवस्थापनदेखि लिएर विभिन्न कुरामा उपमेयरले चाहिँ अहिलेसम्म मलाई फरक पार्टीको मान्छे नभनिकन उहाँले पुरै सहयोग गरिरहनु भएको छ। र वडा नम्बर 4मा कर्मचारी व्यवस्थापनमा दुःख दिने, रकम निकासामा दुःख दिने र दमकलको आवाज उठाउँदा यसलाई घोक्र्याएर बाहिर निकाल भनेर प्रहरीलाई निर्देशन दिने अनि प्रहरीले गएर घोक्र्याएर बाहिर निकाल्ने, यो एकदम हरकत गर्नुभएको छ। यो विषयमा म कानुनी उपचार पनि खोज्न जान बाध्य हुनेछु र यो अहिले जति गर्नुभएको छ उहाँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। र यस्तो नेतृत्व आएर अहिले 80,000 भन्दा बढी जनता रहेको यो नगरमा, हाम्रो वार्डमा 10,000 र यो नगरलाई चाहिँ अहिले सुन्दर नगर, राम्रो नगर, निष्पक्ष नगर, भ्रष्टाचार रहित र सुशासन दिने भनेर उहाँ निर्वाचित भएर आउनुभयो। तर उहाँले अहिलेसम्म त्यस्तो काम गर्न सक्नु भएको छैन,
अहिलेसम्म गर्नुभएको छैन र देखिँदैनन् पनि।
देखिँदैनन् पनि। उहाँले पक्षपाती ढङ्गले उहाँ चाहिँ काम गर्नुभएको छ र यो उहाँले अहिले दसैँवटा वार्डका किसानहरूका खेत खेतमा जानुपर्ने हो कि होइन? त्यो धान लडेर अहिले किसानको 6 महिना पनि खान नपाउने अवस्था भइरहेछ। बाली नाली सबै 50% घटेको छ धानहरू। उहाँ जानुभयो, अघिल्लो साल मकै लडेर चाहिँ कृषिमा चाहिँ सबै त्यो ध्वस्त भयो, सुत्ला च्यापेको मकै लड्यो, त्यति बेला पनि उहाँहरूले गएर अनुगमन गर्नु भएन। र उहाँले चाहिँ एकदमै पक्षपात तरिकाले उहाँ चाहिँ 80 लाखको गाडी जुन डोनेसन आए पनि जहाँबाट आए पनि उहाँ चाहिँ त्यत्रो गाडी चढ्ने, मर्मत गर्ने, सर्भिसिङ गर्ने, उहाँ बेला बखत गाडी लिएर आफ्नो प्राइभेट काममा नै हिँड्नुहुन्छ र हामीलाई चाहिँ एउटा सरकारी मोटरसाइकल दिने अनि त्यसको सर्भिसिङ खर्च पनि नदिने, इन्धनहरू नदिने। हामीलाई इन्धन कटौती गर्यो, प्रदेश सरकारले कटौती गर्यो, त्यो नियम लागू भएदेखि हामीले लिएका पनि छैनौँ, इन्धन लिएका पनि छैनौँ, हामी चढेका पनि छैनौँ, हामीले त्यो केही दुरुपयोग गरेका पनि छैनौँ। र नगरपालिकामा भएका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनको लिस्ट माग्दा पनि उहाँहरूले दिनुहुन्न।
भनेपछि अब तपाईँलाई यत्रोसम्म गरेको छ, पक्कै पनि जनताले मूल्याङ्कन गर्नुहुनेछ र जनताहरूले देख्नुहुनेछ र तपाईँको आवाजलाई, तपाईँको कुरालाई मनन गर्न सक्नुहुनेछ। र तपाईँले अहिलेसम्म चित्त नबुझेको कुरो चाहिँ नगरमा भएका हरेक कुराहरू, गतिविधि लगायत आर्थिकका कुराहरू चाहिँ स्पष्ट तरिकाले चाहिँ भनौँ तपाईँ त एउटा वडा अध्यक्ष पनि सँगसँगै यता भनौँ नगर कार्यपालिका सदस्य पनि, तपाईँको त अधिकार छ त्यहाँनिर खोइ भनेर खोज्न पाउने।
हो, कार्यपालिकाको सदस्य पनि हो। अब सर्वसाधारण नागरिकले आएर हेर्न खोज्यो भने त यहाँ त 5 महिना पनि हेर्न नपाउनु रहेछ। म एउटा वडा अध्यक्षले त 2 महिना भइसक्यो अहिलेसम्म पाएको छैन।
भनेपछि अब तपाईँको पछिल्लो कार्यक्रमहरू, पछिल्लो कार्यहरू चाहिँ यहाँ चाहिँ अब अख्तियारले आएर अनुसन्धान गरोस् भन्ने छ।
हो,
यदि भएन भने तपाईँ आफै अख्तियार धाउन मेयर विरुद्ध जानुहुनेछ।
जाने मेयर विरुद्ध जाने। अनि नगरपालिका भवन पनि उहाँले बनाउन चाहनु भएको छैन। उर्लाबारी यहाँ बन्यो, त्यहाँ पनि त मुद्दा लागेको भवन बनाउँदाखेरि बेलबारी बन्यो, कानेपोखरी बन्यो, सबैतिर भवनहरू बने। न हाम्रो प्रदेश अनुसार नगरपालिका भवन चाहिँ किन नबनेको? अनि सुकुम्बासीको कुरा पनि हामीले वार्डबाट 1640 घर परिवारको लगत सङ्कलन गरेर उहाँहरूको चाहिँ सम्पूर्ण डाटा विवरण गरेर हामीले नगरपालिकालाई बुझाएका छौँ। तर नगरपालिकाले अहिलेसम्म किन काम गर्दैन? नगरपालिकाले किन यो सुकुम्बासीको काम अगाडि बढाउँदैन? अव्यवस्थित बसोबासको कुरा किन बढाउँदैन? चुनावी नारा मात्रै लिएर जाने, भोट जित्ने अनि जनतालाई चाहिँ जहिले पनि भोट ब्याङ्क मात्रै बनाउने हो यो सुकुम्बासीको केस लिएर।
अहिले त सुकुम्बासीको केस जुन चाहिँ अब रातो भनौँ न कार्ड बाँड्दै गरेको अवस्थामा त रोकिएको छ नि त त्यो के
सुकुम्बासीको कुरा अहिले आयोग पनि चेन्ज भएको छ, सरकार फेरबदल, राष्ट्रिय केन्द्रीय सरकार फेरबदल भएको कारणले गर्दा अहिले सुकुम्बासीको आयोग फेरि बनिसकेको छ। र यो अगाडि गरेको सुकुम्बासीले को आयोगले गरेका कुरालाई निरन्तरता दिएर छिटोभन्दा छिटो यसलाई अहिले नगर प्रमुखले र प्रमुख प्रशासक अधिकृतले यो अहिले छिटोभन्दा छिटो यो सुकुम्बासीको समस्या हल गर्नको लागि अगाडि बढाउनु पर्ने हो कि होइन? अनि यो नगरपालिकामा मिटिङ पनि कार्यपालिकामा जति मिटिङ बसिन्छ, हामी जब हामी मिटिङ बसेर हिँडिसके पछाडि उहाँले निर्णयहरू सबै घुसाइदिनुहुन्छ अनि उहाँले आफै साइन गर्नुहुन्छ तल। धेरै निर्णयहरू उहाँहरू त्यस्ता घुसाएका प्रमाणहरू छन् हामीसँग। जस्तै एक्जाम्पल एउटा भन्छु म, 70 लाखको दमकलको पनि उहाँले निर्णय घुसाउनु भएको छ, हामीलाई थाहा छैन।
भनेपछि मनोमाने आफ्नो ढङ्गले एकलौटी तरिकाले बढ्न चाहनु भएको देखिन्छ,
बढिरहनु भएको छ। र उहाँले कर्मचारी नियुक्तिमा पनि अहिले त्यहाँ कर्मचारी नियुक्तिमा पनि हामीलाई केही पनि थाहा हुँदैन। अहिले 69 जना कति कर्मचारी करारमा नियुक्ति भएका छन्। हामी वडा अध्यक्षहरूलाई मोटामोटी केही पनि थाहा हुँदैन, किन वडामा सर्कुलर पनि जाँदैन। कतिपय त कर्मचारीहरूले फर्म त्यो नियुक्तिको लागि फर्म भर्छन्, 500 रुपियाँ यहाँ कर तिर के अरे राजस्व तिरेर फर्म भर्छन्, तर उनीहरूले जाँच एक्जाम आजै मात्रै पनि एकजना भवेन्द्र थापा वडा नम्बर 4 को भवेन्द्र कुमार थापाको छोरीले कार्यालय सहयोगीमा भर्नु भएको थियो अस्तिको दिन, अघि बिहान मात्रै मलाई फोन गर्नुभयो। अब अहिले बिहान जाँच भयो अरे, उहाँको त्यो फर्म भर्नेलाई थाहै छैन, किन उहाँहरूको आफ्नो आफ्नो ककल्ला राख्ने, कसरी गर्ने, सेटिङमा चाहिँ कर्मचारी नियुक्ति गर्ने भन्ने उहाँहरूको चाहिँ अगाडि नै पूर्व तयारी भइसकेको हुन्छ।
थाहै छैन।
आफ्ना मान्छे कसरी राख्ने, कसरी घुसाउने, अरूलाई चाहिँ फर्म भराउने, गरिब जनताका छोराछोरीलाई चाहिँ त्यो 500 रुपियाँका दरले फर्मको चार्ज लिने अनि सयौँको सङ्ख्यामा त्यहाँ उनीहरूलाई फर्म भराउने, निवेदन गर्ने। कर्मचारी नियुक्तिमा प्रमुख प्रशासकीय अधिकृत संयोजकमा 3 सदस्य कर्मचारी छनौट समिति छ र हामीलाई त्यहाँ जान दिइँदैन, त्यहाँ हेर्न पनि दिइँदैन, अनुगमन गर्न दिइँदैन, कसरी लिखित हुन्छ, मौखिक हुन्छ, कसरी सूचना हुन्छ थाहा हुँदैन। त्यस पछाडि कार्यपालिकामा ल्याउनुहुन्छ उहाँहरूले, यसै यति कर्मचारी राख्ने भनेर ल्याउनुहुन्छ, पास गराउनुहुन्छ, लानुहुन्छ, तर पछाडि त्यो व्यवहारमा कार्यान्वयन गर्ने बेलामा चाहिँ उहाँहरूले आफ्नो तरिकाले मनोमानी ढङ्गले कर्मचारी नियुक्ति गर्नुभएको छ। र 4 करोड 13 लाखभन्दा बढी त अहिले करारका कर्मचारीलाई मात्रै यो पथरी शनिश्चरी नगरपालिकाले सुविधा दिनु परेको छ। अब उहाँहरूलाई करार कर्मचारीको मैले विरोध गरेको होइन, उहाँहरू करारमा नियुक्ति हुनुभएको छ, काम चलेको छ, वार्ड चलेको छ, नगर चलेको छ, यो राम्रो पक्ष हो। तर त्यो नियुक्ति गर्ने पनि एउटा विधि होला, प्रक्रिया होला, सिस्टम होला। त्यो सिस्टमभन्दा बाहिर मेयरले ठाडो आदेशमा कसैलाई दैनिक ज्यालादारी यहाँ भनिदिएको छ, कसैलाई केमा भनिदिएको छ, उहाँले ठाडो आदेशमा यस्ता कर्मचारीहरू उहाँले आफ्ना मान्छे नै आधी दर्जनभन्दा बढी उहाँ यहाँ नियुक्ति गर्नुभएको छ। ठिक छ, उहाँको आफ्नो मान्छेले पनि प्रक्रिया पुर्याएर नियुक्ति भएको छ, लिखित मौखिक पास भएर सबै सिस्टममा आएको छ भने त्यो मान्ने होला भोलि कानुन सम्मत। यदि उहाँले चाहिँ ठाडो आदेशमा नियुक्ति गर्नुभएको छ भने त्यो मान्ने हुन्छ। हो, त्यस्तै त्यस्तै पैसाहरू बेरुजु आएको उहाँले आफ्नो तरिकाले हामीले कार्यपालिकामा त्यहाँ छलफलमा भएअनुसार उहाँले आर्थिक बाँड्न पाउने भनेको 25,000सम्म कार्यपालिकाले अधिकार दिएको हो नगर प्रमुखलाई, वडा अध्यक्षले 10,000सम्म दिने भने हो। अब अहिले लास्टमा 25 त कि 1 लाखसम्म 1.5 लाखसम्म दिँदा पनि उहाँले कार्यपालिका ल्याएर अहिलेसम्म पास गर्नु भएको छैन। उहाँले वर्षको 5 लाख रुपियाँ त आर्थिक सहयोग बाँड्नुहुन्छ, त्यो कार्यपालिकालाई थाहा छैन।
भनेपछि पथरी शनिश्चरी नगरपालिकामा अत्याधिक व्यथिति छ,
अत्यधिक व्यथिति छ। यो व्यथिति रोक्नलाई सम्बन्धित निकाय लाग्नुपर्छ, पत्रकार साथीहरूले सहयोग गर्नुपर्छ, हाम्रो अख्तियारले यहाँ छानबिन हुनुपर्छ। र यो विभिन्न चाहिँ अहिले वडा नम्बर 4 को मात्रै समस्या होइन, नगरभरि एउटा उपभोक्ता समितिले एउटा योजना सम्पन्न गरेर आउँदाखेरि नगरपालिकामा ठुलो दुःख पाएको, महिनौसम्म कुदेको, एक महिना कुद्दा पनि उसले गरेको काम कार्य सम्पन्न गरेको योजनाको निकासा गर्न पाएको छैन। कर्मचारी व्यवस्थापनमा कुनै चाहिँ वार्डहरूलाई चाहिँ व्यवस्थित गर्न सकिएको छैन। अनि तत्कालीन अम्बिका धमलाले चाहिँ यो वडा सचिव ललिता लावतीलाई चाहिँ ड्युटी नजा, 4 नम्बर खाली गर्दै सम्म भनेर अहिले उहाँ अख्तियारको मुद्दा धाउने हुन्छ। र यो यस्तो तरिकाले कर्मचारीको प्रमुखले नै एउटा वडा सचिवलाई त्यहाँ ड्युटी नजा भनिदिनु भनेको त जनविरोधी काम हो नि त, यो त जनविरोधी काम हो। त्यसले गर्दा जनताको काम रोकिएको छ। हो त्यस्ता विषयलाई लिएर दुःख दिएर 4 नम्बर वार्डलाई धेरै, अन्य वार्डलाई पनि केही समस्या होला, तर वडा नम्बर 4लाई चाहिँ धेरै नै पेल्ने काम भएको छ। किन भन्दा म फरक पार्टीबाट आएको मान्छे हुनाले त्यो गरेको हुनसक्छ भन्ने मेरो यो मलाई ठम्याइ नै हो।
ठम्याइ छ।
तर
भनेपछि अध्यक्षज्यू, हामी लगभग अन्त्यतिर आएका छौँ होइन। अन्त्यमा अब जाँदा जाँदै तपाईँको कुरा राखिदिनु न।
मेरो कुरा भनेको यही हो, 77-78 को वार्षिक समीक्षा हुँदै गर्दा त्योभन्दा हप्ता 10 दिन अगाडि नै मैले यो इन्धनको यो सवारी साधन मर्मतको 30 लाख, इन्धनको 42 लाख, यो 78-79 मा छुटेको बजेट हो। तर यो चाहिँ कहाँ कहाँ खर्च हुँदैछ, कसले खर्च गर्दैछन्, कति खर्च हुँदैछ, पत्र पत्रिका छपाई विविधमा 30 लाख, अब यस्ता विभिन्न कुराहरू चाहिँ कर्मचारी प्रोत्साहन भत्ता यी नदिने भन्ने विषय मैले भन्न खोजेकै होइन, दिने हो, तर खर्च कहाँ कहाँ हुँदैछ बिल भरपाईहरू एकचोटि हेरौँ न भनेर नगरपालिकामा त्यहाँ हामीले गर्दा लेखा शाखाले हामीलाई हेर्न पनि नदिने, ल दिने दिने भन्ने, आज भन्ने भोलि भन्ने पर्सि भन्ने नदिने। र मेरो तत्कालीन एकजना वडा सचिव तारानिधि सापकोटा चाहिँ हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा 88,000 को फाइल त्यो स्वास्थ्य केन्द्र स्वयं मेयर उपमेयर नै गएर त्यो स्वास्थ्य केन्द्र उद्घाटन गर्नुभएको असोज 1 गते। अहिलेसम्म त्यो स्वास्थ्य केन्द्र उद्घाटन गरेको शिलालेखको पैसा यो इस्माइल आर्टको भाइको अहिलेसम्म शिलालेखको पैसा तिरिएको छैन। त्यस पछाडि खाजाको पानीको ब्यानर विभिन्न त्यो सम्मान पत्रहरू जग्गा धनीलाई त्यो अधिकारीले जग्गा दिनुभयो, उहाँलाई चाहिँ त्यो सम्मान गरेको खर्चहरू अहिलेसम्म नगरपालिकाले वडालाई तिर्न सकेको छैन। किन भन्दा तत्कालीन वडा सचिव तारानी सापकोटाले फाइल हराइदिनु भयो अनि हराइदिएपछि न्याय समितिमा निवेदन हालियो। न्याय समितिमा निवेदन हालेपछि न्याय समितिले पनि एउटा निर्णय गरेको छ 24 घन्टाभित्र यो फाइल वडालाई दिनुपर्छ भनेर, तर कार्यान्वयन भएको छैन। यो कार्यान्वयन नगराउने भनेको चाहिँ लक्ष्मी खरेलले हो, प्रमुख प्रशासनिक अधिकृत नै हो, उहाँले चाहिँ कार्यान्वयन गराएको छैन। त्यो तत्कालीन वडा सचिव तारानी सापकोटालाई पक्षपोषण गरेर त्यो वडा नम्बर 4 को चाहिँ अहिले दुःख दिइरहने भनेको लक्ष्मीप्रसाद खरेल पनि हो।
हस् त, यहाँले आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले एकदमै यो समय यहाँले लिनुभयो र मैले न्याय पाउनुपर्छ। हिजो ममाथि भएको दुर्व्यवहारको छानबिन हुनुपर्छ। सत्य तथ्य यदि हिजो मलाई गलत्याएर निकाल्यो, सामाजिक सञ्जालमा अहिले छापछाप्ती चाहिँ भिडियोहरू अहिले देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै हेर्नु भएको छ। नेपालमा रहेका 753 स्थानीय तहमा यस्तो छ कि छैन र हाम्रो पत्री संसदीय नगरपालिकामा चाहिँ गत साल पनि भ्रष्टाचारमा मुद्दा लागेर इन्जिनियर र हाकिम मुद्दा धाएको सर्वविदित सबैलाई जानकारी छ र अहिले पनि फेरि छानबिन गर्ने हो भने यहाँ करोडौँको भ्रष्टाचार भएको आशंकामा मैले प्रमाणहरू माग्दा अब दिँदै दिनुहुन्न उहाँहरूले, अब त्यही भएपछि फाइलहरू हेर्न दिँदै दिनुहुन्न र ढिला सुस्ती पनि गरिदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ आफूले चाहिँ मनोमानी तरिकाले जेसुकै बिल भरपाईहरू पास गर्दा पनि हुने अनि अर्काले ल्याएको चाहिँ सही काम गरेकोलाई नै गलत ठहर्याएर उहाँहरूले चाहिँ आउट गरिदिने। र हिजो प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी खरेल र मेयर ज्यूले, म ज्यू नै भन्छु, सम्बोधनै गर्छु, किनभने सारा करोडौँ हजारौँ जनताले हेर्ने यो मिडिया हो र मैले ज्यूले चाहिँ ज्यूहरू दुईजना ज्यूहरूले चाहिँ जुन अभद्र जुन मलाई अपमान गर्नु भएको छ, ममाथि एउटा हरकत देखाउनु भएको छ, यो विषयमा चाहिँ गम्भीर छानबिन हुनुपर्छ। तपाईँहरू पत्रकारले पनि आवाज उठाइदिनुपर्छ र यो नेपालमा होला साङ्गठनिक सङ्गठनहरू पनि होलान्, जनता होलान्, नागरिक समाज होला, कानुन होला, संविधान होला, त्यो नियमअनुसार चल्नुपर्छ। यहाँ कानुन भनेको वडा सदस्यदेखि लिएर मेयरसम्मलाई, एउटा कार्यालय सहयोगीदेखि लिएर उपसचिवसम्मलाई नै कानुन लाग्छ होला। जसुकैलाई पनि कानुनभन्दा हामी मुनि नै हो र कानुनलाई चाहिँ सबैले पालना गर्नुपर्छ होला भन्ने लाग्छ। यदि कुनै संविधानमा, कुनै स्थानीय सरकार सञ्चालन ऐनमा नगर प्रमुखलाई चाहिँ वडा अध्यक्षलाई गलत्याएर निकाल्ने त्यो काहीँ सबुत प्रमाणहरू त्यस्तो रहेछ यदि भने ठिक छ, त्यो म सहन तयार छु, नभए म कुनै पक्षमा सहने पक्षमा छैन, म न्यायको लागि जानेछु। र 8 महिना अब 4 वर्ष 4 महिना बितिहाल्यो, अब 8 महिना बाँकी छ। यो 8 महिनाको कार्यकालमा उहाँले चाहिँ यस्ता गतिविधिहरू कि सच्याउनु पर्यो। यदि 8 महिनाको कार्यकालमा पनि उहाँले अहिलेसम्म गरेका गतिविधिहरू यी गल्ती कमजोरीहरू सच्याउनु भएन भने अर्कोचोटि फेरि निर्वाचन हुन्छ, जनताले त्यसको हिसाब किताब गर्छन्। यो नगरका 80,000 नागरिकले हेरिरहेका छन्, सामाजिक सञ्जालदेखि लिएर रेडियो, टेलिभिजन, एफएम र विभिन्न चोकमा, चिया दोकानमा अहिले मेयरले के गर्नुभयो, उपमेयरले के गर्नुभयो, वडा अध्यक्षले के गर्नुभयो सबै हेरिरहेका छन्। उहाँहरूले गरेका कारणले गर्दा अर्कोचोटि यस्ता खालका नेतृत्व जनताले चाहिँ छान्नु हुँदैन भन्ने मेरो माग हो र काम गर्न सक्ने सक्षम क्षमतावान नेतृत्व चाहिँ यो नगरका नगरवासीले छान्नुपर्छ भन्ने मेरो माग हो। र उहाँले जुन हिजो देखाउनु भएको छ यो विषयमा गम्भीर रूपमा चाहिँ लिनु पर्यो र सम्पूर्ण म जनताको पक्षमा बोल्ने मान्छे हो, जनताभन्दा सर्वेसर्व कोही पनि छैन। वडामा चाहिँ अहिले मैले काम गर्दा दैनिक प्रशासनिक कार्यहरूदेखि लिएर विकास निर्माणका योजनाहरूदेखि लिएर अन्य वार्डको दाँजोमा कुनै पनि कन्सेसन नराखिकन जनतालाई कामहरू गरिरहेको छु। विभिन्न काम गर्ने क्रममा अलिकति कमी कमजोरी त्रुटिहरू हामीसँग पनि हुन सक्छन् र ती कुराहरूलाई जनमतले जनताले बुझिदिनु होला। हामीसँग पनि गल्ती छैन भन्न सक्दैनौँ, हामीसँग गल्ती हुन्छ, हामी मान्छे हो। तर अन्जानको गल्ती र नियतवशको गल्ती दुई खालका हुन्छन्। हामीले गरेका अन्जानका गल्ती छन् भने सुधार्ने मौका दिनु होला र नियतवश गल्ती गर्नेहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने मेरो माग हो। धन्यवाद, नमस्कार।